बाटोमा हिँड्दाखेरि देख्ने गर्छु आजकल हाम्रो विकास कति भइरहेको छ भनेर। विकास भइरहेको छ। हरेक दिन हामी एकबाट अर्को कुरामा विकसित हुँदैछौँ। कतै सडक बनिरहेछ, कतै खानेपानीको लागि पाइपलाइन आइरहेको छ, कतै बिजुलीको खम्बाहरू गाडिरहेको छ, कतै हाइड्रोइलेक्ट्रिसिटी प्रोजेक्टहरू बनिरहेको छ। हरेक स्थानमा धेरै किसिमले विकास भइरहेको छ। तर पनि किन हामीले चाहेको ठाउँमा हामी पुग्न सकेको छैनौँ? हाम्रो के पूर्वाधार विकास जति भइरहेको छ त्यो राम्रोसँग भइरहेको छ त? भन्छन् सबैले, सबै नेताहरू, हाम्रो जो सरकारमा बस्नुभएको मानिसहरू हुनुहुन्छ, जिम्मेवार नागरिकहरू जो हुनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ विकास भइरहेको त छ नि, रोड बनिरहेको छ, खानेपानीको लाइन बिछाइरहेको छ, बत्ती आइरहेको छ। तर पनि हामी किन यति पछाडि छौँ त पूर्वाधार विकासमा? हामी देख्छौँ त्यत्रो धेरै लगानी भइरहेछ पूर्वाधार विकासमा, हरेक वर्ष अरबौँको लगानी छ। एउटा कुरा हामीले मिस गरेको छौँ, त्यहाँनिर बिर्सेको छौँ हेर्नलाई। हाम्रो त्यो पूर्वाधार विकासमा भएको खर्च सबै एउटै ठाउँमा प्रायः जसो छ। एक वर्ष अगाडि त्यो रोड अथवा त्यो सडक पिच भएको हुन्छ, तर त्यही सडकमा भोलि आएर खानेपानीले, मेलम्चीले आएर अथवा अरू कुनै खानेपानी संस्थानले आएर खन्छ, त्यसपछि आएर ढल विकासले खन्छ, त्यो फेरि पिच हुन्छ, अर्को 3 महिनापछि फेरि अर्को एउटा केही प्रोजेक्ट आएर खन्छ। आखिरमा यो कहिलेसम्म त्यही ठाउँमा लगानी, कहिलेसम्म त्यही खर्च, बारम्बार त्यही खर्च कहिलेसम्म? यसले गर्दाखेरि हाम्रो विकासमा अझै हामीलाई पछाडि धकेलिरहेको छ। कहिले पनि रोड बन्दैन, सधैँ धुलो र छारो। 15 वर्षदेखि एउटै धुलो छारोमा बसेका छौँ, 3 महिनासम्म रोड बन्छ, त्यसपछि फेरि त्यही कन्डिसन। हामीले बाहिरबाट धेरै कुरा सिक्न सक्छौँ। यो कुरामा हामीले बाहिर देश पनि जानु पर्दैन, बाहिरले यहाँ आएर गरेको काम मात्र हेरे पुग्छ। चाइनाले बनाएको कोटेश्वरदेखि कलङ्कीको हाइवे हेरौँ, उनीहरूले कति छोटो समयमा कसरी त्यो कुरा पूर्ण गरे। आयो, उनीहरूलाई नि बाधा आयो, कहिले यो ठेकदारले काम गरेन, कहिले त्यो ठेकदारले काम गरेन, स्थानीयहरूको त्यहाँनिर चासोको विषयहरू धेरै कुराले गर्दाखेरि त्यहाँ अवरोध आयो, तर उनीहरूले त्यो विकास कार्यक्रम पुरा गरेर छाडे। हाम्रो अर्को माइतीघरदेखि तिनकुनेसम्मको सडक खण्ड, जहाँनिर 4वटा ब्रिज चाहिएको छ, पुल चाहिएको छ, त्यो मध्येमा एउटा पुल आज 6-7 वर्षपछि पूर्ण भयो, त्यो पनि अहिलेसम्म चालु भएको अवस्थामा छैन। त्यसमा पनि अरू किने अडचनहरू आइरहेको छ। के छ त हाम्रो विकासको पूर्वाधार विकासमा र उनीहरूको पूर्वाधार विकासमा भिन्नता के छ त हाम्रो र तिनीहरूको काम गराइमा? त्यो कुरा हामीले बुझ्नुपर्छ। उनीहरूले के गरे, रोड बनाइरहेको छ एकतिर भने अर्कोतिर त्यो पुलमा चाहिने कुराहरू पनि निर्माण भइरहेको छ। सबभन्दा टाइम लाग्ने कुरा के थियो? सबैभन्दा धेरै समय लाग्ने कुरा पुल निर्माण। उनीहरूले सबभन्दा छिटो र पक्का तरिकामा के बनाए? पहिले पुल बनाए, त्यसको पूर्वाधारलाई विषयलाई हेरे, त्यसपछि अरू कामतिर लागे। हाम्रोमा रोड विस्तार भयो, पहिला सुरु घरहरू भत्काइयो, तर पुललाई कुनै पनि चासोको विषय दिइएन। त्यही भएर त अहिले हेरौँ हामी माइतीघरदेखि कोटेश्वर तिनकुनेसम्म पुग्दाखेरि 4-5 ठाउँमा बोटलनेक भएर जाम परिरहेको हुन्छ। नत्र कति कति नै छ र यो सडक खण्ड हाम्रो जानको लागि, तर माइतीघरदेखि तिनकुनेसम्म बिजी टाइममा हामीलाई आधी घन्टासम्म पनि लाग्न सक्छ, किनकि त्यो दुईटा पुलमा बोटलनेक भएर आउँछ। 4वटा लेनबाट आएको गाडी एकैचोटि 2 लेनमा जाँदाखेरि के हुन्छ अवस्था? त्यो भएको छ। पूर्वाधार विकास भयो त। हामीले आफ्नो घर अगाडिको बाटो हेरौँ, सडक विभागलाई कति मेहनतले कराउँदा कराउँदा सबै समितिहरूले आफ्नो त्यहाँको टोलेहरूले बसेर कुरा गर्दा गर्दा बल्ल सडकमा आएर पिच हुन्छ। त्यसको 3 महिनापछि मेलम्ची आउँछ, कि नभए नेपाल टेलिकम आउँछ, कि नभए ढल विकास आएर फेरि खन्छ।
किन यस्तो त? त्यहाँ खर्चमाथि खर्च नै भइरहेको छ। हामी यो काठमाडौँ सहरभन्दा बाहिर त्यसलाई कहाँ लिएर जान सकेको छौँ? जति सडक बनेको छ त्योभन्दा बढी सडक कसरी निर्माण भएको छ त? तर यदि एउटा सरकारले एउटा समन्वय गर्ने एउटा विभाग जसले चाहिँ रोड बनाउनुभन्दा अगाडि ढल, खानेपानी, बिजुली, टेलिकम यी सबैलाई गएर त्यो ठाउँमा पहिले नै पूर्वाधार बना भनेर भन्नु पर्यो। पहिले नै त्यो ठाउँमा यदि रोड त्यहाँनिर बन्न लागेको छ, सडक पिच हुन लागेको छ भने त्यसलाई एकछिन रोकेर हामी आफै पनि सचेत हुनु पर्यो। गाविसमा गएर, ओडामा गएर होइन, पहिला यिनीहरू सबैलाई हाम्रो यो पुरा गर्नु पर्यो, त्यसपछि पिच गर्नु पर्यो। नत्र बारम्बार त्यही खर्च, त्यही खर्च, त्यही खर्च भइराख्दाखेरि हामीलाई पनि त गाह्रो हो। त्यो खर्च अरू कुनै विकासको क्षेत्रमा लाग्न सक्दैन। हामी सुनिरहेको छौँ अहिले भर्खर मेलम्चीले बाटोमा सबैतिर बनाएर गयो, तर त्यही बाटो बनाउँदा सडक विभागले बनाउँदाखेरि पहिला भत्काएर बनाउँदाखेरि त्यतिखेर किन आएन मेलम्चीको प्रोजेक्ट? त्यतिखेर नै हामीलाई पाइपलाइन चाहिन्छ भनेर त थाहा थियो नि, त्यतिखेर किन समन्वय भएन? अहिले बिचोमा गएर बाटोमा धेरै धुलो उडाउने गरिकन किन त्यति अहिले फेरि हामीले बारम्बार त्यही धुलो र त्यही कष्ट खाइराख्नु पर्ने? अब अहिले मेलम्चीको कुरा आयो, भोलि आएर अझै हाम्रोमा के के कुरा भइरहेको छ, हामीमा बाहिर भएको तारहरू जुन चाहिँ पोलमा झुन्डिएको तार छ त्यसलाई पनि अन्डरग्राउन्ड रूपमा लिएर जाने भनेर। अब त्यो गर्दाखेरि फेरि रोड भत्काउने। हामीले पहिला नै हामीलाई त चाहिने कुरा त हाम्रो अगाडि त पहिले नै छ नि, सरकारलाई पहिल्यैदेखि नै थाहा छ नि यो कुरा चाहिन्छ, यसरी विकास हुन्छ, यसो त्यसको प्लान त पहिले नै खाका बनिएको छ नि, त त्यसमा कार्यान्वयन गर्न किन यस्तो? आज गएर आज खन्यो, भोलि नै किन त्यो कुराको समाधान हुँदैन? किन त्यसलाई त्यत्तिकै छोडेर एक महिना डेढ महिनासम्म धुलोमा खुवाएर बसिन्छ हामी जनतालाई? प्रोजेक्टमा राम्रोसँग कार्यान्वयन हुँदैन, त्यसको मोनिटरिङ छैन, इभ्यालुएसन छैन, अडिटिङ छैन। हामी आफैलाई पनि दोष दिनुपर्छ यो कुरामा गएर हामी केही पनि गर्दैनौँ। भोलि आएर कसैले हाम्रोमा सहरमा ठाउँमा आएर कसैले प्रोजेक्ट गर्छ भने तैँले यति दिनमा भनेको छस्, यो दिनमा सिद्धाइनस् भने तँलाई कारवाही गर्नेछौँ, केस लगाउनु पर्यो, कम्प्लिट भएन भने। हाम्रो स्वास्थ्यमाथि खेलबाड भइरहेको छ त्यो कुरा, त्यसमा केस लगाउनु पर्यो। पूर्वाधार विकासमा हुनुपर्छ, तर त्यसले हामीलाई त रोगी बनाउनु भएन नि। कसरी पूर्वाधार विकास गर्ने त्यो कुरामा लिएर जानुपर्छ। सबै डिपार्टमेन्टको एउटा समन्वय गर्ने ठाउँ हुनु पर्यो, त्यो ठाउँमा आएर समन्वय भएर त्यो पूर्वाधार विकास हुनु पर्यो, एउटा कुरा। अर्को कुरा, एउटा 10 किलोमिटरको रोडमा यदि हामी बुझ्न गयो भने त्यहाँनिर 5 6वटा 7वटासम्म ठेकदारहरूले काम गरिरहेको हुन्छ। त्यो भइसकेपछि कसरी त्यसको क्वालिटी, त्यो रोडको क्वालिटी एउटै रहन जान सक्छ? हामीले देख्छौँ ठेकदारहरूले नै आएर काम गरेको, त्यहाँ न निरीक्षण हुन्छ कहिले कहिले एउटा गभर्मेन्टले गएर त्यो क्वालिटी जुन चाहिँ उनीहरूले भनेको छ त्यो अनुसारको बनेको छ कि छैन भनेर हेर्छ। हामीले फेसबुकमा, ट्विटरमा देखिरहेको छौँ हाम्रो साथीभाइहरूले कतै त्यो सडक बनाएको टार नै निकालेर लिएर गएको, उकिएको, पानी पर्ने बित्तिकै उकिन्छ, एउटा बर्खाभन्दा दुईवटा बर्खा त्यो पिचले धान्दैन। के त्यही नै हो क्वालिटी हाम्रो पूर्वाधार विकासको? एक वर्षभन्दा नजाने अनि त्यही पूर्वाधार विकास फेरि गरिरहने, हामीले कम्प्लेन गरिराख्ने। त्यसमा यो किन हुन्छ र किन कुनै पनि प्रोजेक्ट टाइममा सिद्धिँदैन? मैले देखेको एउटा कुरा, हामीमा प्रोजेक्ट म्यानेजमेन्टको स्किलै छैन, कसरी म्यानेज गर्ने त्यो प्रोजेक्टलाई भनेर, त्यो कुरा एउटा हुन्छ। अर्को कुरा भ्रष्टाचार त त्यहाँनिर अभियसली छँदैछ, धेरै कुराको भ्रष्टाचारहरू हुन्छ। ल अर्को कुरा, हामीले टेन्डर कुनै एउटालाई टेन्डर दिँदाखेरि कसरी हेर्छौँ, सबभन्दा सस्तोमा कसले राखेको छ भनेर हेर्छौँ। हामीले यो किन हेर्दैनौँ, सबभन्दा राम्रो क्वालिटी अफ टेन्डर चाहिँ कसले चाहिँ दिएको छ भनेर, र त्यो क्वालिटी अफ टेन्डरको त्यो price is good or not भनेर। जब हामी सस्तोमा जान खोज्छौँ त्यो जाने बित्तिकै के हुन्छ त, क्वालिटीमा त हामीले कम्प्रोमाइज गर्नु परिहाल्यो। क्वालिटीमा कम्प्रोमाइज गर्दाखेरि त्यही पूर्वाधार 10 वर्षको ठाउँमा 3 वर्षसम्म पनि टिक्दैन। यस्तो इन्सिडेन्ट्सहरू धेरै आएको छ। इभन हामीले घरहरू हेर्ने हो भने अथवा विभिन्न दरबारहरू जसमा चाहिँ अहिले हाम्रो धेरै मन्त्रालयहरू अठडिएको छन्, ती सबै राणाकालीन युगमा बनेको र अहिले बनेका भवनहरू जुन चाहिँ त्यो राणाकालीनमा बनेको दरबारहरू कतिहरू अझै पनि भैँचालोमा केही नभएको अवस्थामा छन्। तर हामीले 4 वर्ष 5 वर्ष अगाडि बनाएका भवनहरू ध्वस्त भए, कति सरकारी ध्वस्त, कतै चर्क्या छन्, कतै के भएको छन्। कसरी भयो त यो विकास? के यो सही तरिकाले भइरहेको छ? सो यो सबै कुरा गरेर मैले के भन्न खोजिरहेको छु भन्दाखेरि चाहिँ हामीले पूर्वाधार विकास गर्दाखेरि सबभन्दा फर्स्ट पहिलो कुरा हामीले प्लानिङ राम्रोसँग गर्नु। हामीमा इभ्यालुएसन र मोनिटरिङको कुनै पनि औचित्य कुनै छँदै छैन। मैले अहिलेसम्म देखेको छैन सरकारले कुनै सडकमा आएर कुनै सडकको एक टुक्रो लिएर गएर त्यसलाई ल्याबमा टेस्ट गरेर त्यसको उनीहरूले भनेको जस्तो उनीहरूले गरेको, उनीहरूलाई टेन्डर पास हुँदाखेरि उनीहरूले बोलेको बाचा गरेको जस्तो त्यो क्वालिटी छ कि छैन भनेर त्यो कुरा चेक गरेको मैले देख्दिनँ अहिलेसम्म। काहीँ आएको छ रिपोर्टमा, काहीँ न्युजमा कुनै सरकारी मान्छेले गएर त्यस्तो गरेको भनेर छैन। अर्को हाम्रो समन्वय हुँदैन कुनै पनि विभागसँग। एउटा समन्वय गर्ने ठाउँ चाहियो जसले गर्दाखेरि एक ठाउँमा गरेको विकास एकचोटिमा सबै कुराहरू सकियोस्, बारम्बार त्यही कुरामा खर्च बारम्बार गर्न नपरोस्। हामीले म्यानेजरहरू राख्नु पर्यो हरेक प्रोजेक्टको लागि, निरीक्षण हरेक दम हुनु पर्यो, हरेकचोटि हुनु पर्यो। हामी आफै जनता पनि सचेत हुनु पर्यो यो कुरामा। त्यो हामीले तिरेको करकोबाट लिएर आइएको विकास हो। हामीले बाहिरबाट लिएको लोन जुन चाहिँ हामीले चुक्ता गर्नुपर्ने छ कुनै समयमा, ऋणको भारी हो त्यो, त्यसबाट आएको विकास हो। हामी आफै सचेत भएर यदि कसैले गर्दैन भने त्यो कुरा गराउनु पर्यो। हामी नै यसको लागि सक्षम छौँ। कतै गएर केस गर्नुपर्छ, मुद्दा हाल्नुपर्छ भने हाल्नु पर्यो त्यो कुरा। कसैले त्यो कुरा गर्दैन भने गराउनु पर्यो। यही नै हो आजको मेरो सोच। धन्यवाद।